नमस्कार, म खेम शर्मा। नेपालवादको आजको अध्याय सामाजिक विकास, महिला, बालबालिका, ज्येष्ठ तथा फरक क्षमताका नागरिक। आज म एउटा सिधा कुरा भन्न चाहन्छु। सामाजिक विकास कुनै दोस्रो दर्जाको कार्यक्रम होइन, यो राज्यको असली अनुहार हो। राज्यले नागरिकलाई कसरी हेर्छ भन्ने सबैभन्दा ठोस प्रमाण। हामीले धेरै पटक विकासलाई सडक, भवन, पुल, टावर र ठुला अङ्कको नाममा बुझ्यौँ। तर म आज सोध्न चाहन्छु, यदि अर्थतन्त्रका अङ्क बढे पनि महिला डराएर हिँड्नुपर्छ, बालबालिका अवसरबाट छुट्छन्, वृद्ध वृद्धा एक्लिन्छन् र फरक क्षमता भएका नागरिकलाई सेवाले छुँदैन भने त्यो देशलाई अगाडि बढ्यो भन्न मिल्छ? यो मेरो प्रश्न हो। विकासको मापन सडक, भवनले मात्र होइन, नागरिकले दैनिक जीवनमा अनुभूत गर्ने सम्मान, सुरक्षा र अवसरले हुन्छ। समाज न्यायपूर्ण भएन भने राष्ट्र बलियो हुँदैन। एक, हामी किन यो विषयलाई मुख्य मुद्दा बनाउनु पर्दछ? नेपाल विविधताले भरिएको देश हो। यो हाम्रो शक्ति हो। जाति, भाषा, भूगोल, संस्कृति यी सबैले नेपाललाई सुन्दर बनाउँछ। तर व्यवस्थापन कमजोर हुँदा यही विविधता असमानतामा बदलिन्छ। लिङ्ग, वर्ग, क्षेत्र, आर्थिक अवस्था र क्षमताका आधारमा अवसर फरक हुनु सामान्य होइन, यो शासनको कमजोरी हो। कसैले मिल्छ तर समय लाग्छ भन्छ। यो समय लाग्छ तर समस्या कहाँ छ भने हामीले समयलाई बहाना बनायौँ अनि बहाना बढ्दै जाँदा नागरिकको भरोसा घट्दै गयो। यहीँबाट नेपालवाद भन्छ, करुणाले क्षणिक राहत दिन्छ तर अधिकारले दीर्घकालीन सम्मान र आत्मविश्वास दिन्छ। र अधिकार भनेको के हो? अधिकार भनेको सेवामा जाँदा अपमान नहुने, उजुरी गर्दा डराउनु नपर्ने र सुविधा लिन जाँदा दलाल खोज्न नपर्ने व्यवस्था हो। 2, महिला। अब म महिलाको कुरा गर्छु। महिला सशक्तिकरण भाषण होइन, राष्ट्र सभ्य छ कि छैन भन्ने परीक्षा हो। किनकि घर, सडक, विद्यालय, कार्यस्थल जहाँ जहाँ महिलाले हिंसा, विभेद भोग्छिन् त्यहाँ राष्ट्रको गति आधा हुन्छ। हामी कहिलेकाहीँ यस्तो भ्रममा पर्छौँ, केस दर्ता भयो भने न्याय भयो, तर वास्तविक कुरा के हो भने महिलालाई न्याय चाहिन्छ हो, तर न्यायभन्दा पहिला सुरक्षा चाहिन्छ। अपराध भएपछि मात्र सम्झिने राज्य होइन, अपराध हुन नदिने राज्य चाहिन्छ। नेपालवाद महिलालाई बचाउने मात्रै होइन, निर्णय गर्ने ठाउँमा पुर्याउने, आर्थिक रूपमा उभ्याउने र न्यायको ढोका छिटो खोल्ने संरचनामा विश्वास गर्छ। सुरक्षाको अर्थ के? सुरक्षा भनेको सडकमा हिँड्दा मन नआत्तिने, बसमा चढ्दा डर नहुने, अफिसमा काम गर्दा इज्जत सुरक्षित हुने। अनि न्यायको अर्थ उजुरी गर्दा अपमान होइन, सम्मान, उजुरीपछि प्रगति ट्र्याक र निर्णयमा म्याद। साथै महिलाको आर्थिक स्वतन्त्रता बिना सशक्तिकरण अधुरो हुन्छ। जब महिलाको आम्दानी छैन, घरमा निर्णय पनि अरूले गर्छन्। जब महिलाको सिप छ तर बजार छैन, उहाँको मेहनत पनि खेर जान्छ। त्यसैले महिलाको सुरक्षा, आर्थिक अवसर र नेतृत्व यी तीनवटा एकैसाथ अगाडि बढ्नुपर्छ। 3, बालबालिका भविष्य होइन, आजकै जिम्मेवारी। बालबालिका भविष्य मात्रै होइनन्, आजकै जिम्मेवारी पनि हुन्। हामीले बच्चालाई भोलि त ठिक हुन्छ भन्दै ढिलाइ गऱ्यौँ भने भोलि हाम्रो हातबाट निस्किन सक्छ। पोषण, सिकाइ, स्वास्थ्य, खेल, सुरक्षा र मानसिक विकास बिना बाल अधिकार अधुरो रहन्छ। बालश्रम, विद्यालय छाड्ने बाध्यता, कुपोषण यी आँकडा होइनन्, देशको भोलिको मौन जोखिम हुन्। किनकि आज बच्चा कमजोर भयो भने भोलि श्रम, सिर्जना र नेतृत्व पनि कमजोर बन्नेछ। यहाँ अर्को गहिरो कुरा छ, बच्चा विद्यालय पुगे पनि सिकाइ कमजोर भयो भने त्यो अवसर होइन, अर्को असमानता हो। किनकि पढाइको नाममा बस्यो तर जीवनको लागि तयार भएन भने त्यो बच्चाले म अवसर पाएको भनेर होइन, म पछि परेँ भनेर महसुस गर्नेछ अनि त्यही निराशा समाजमा विस्तार हुन्छ। त्यसैले बालनीति केवल भर्नामा होइन, सिकाइको गुणस्तर, स्वास्थ्य जाँच, पोषण, खेल, कला र सुरक्षा प्रणालीमा केन्द्रित हुनुपर्छ। 4, ज्येष्ठ नागरिक। सम्मान भाषणले मात्र होइन, सेवा सजिलो भएर देखिन्छ। अब ज्येष्ठ नागरिकको कुरा गरौँ। ज्येष्ठ नागरिक हाम्रो अनुभव र संस्कार हुन्, तर धेरैजना आर्थिक असुरक्षा, स्वास्थ्य समस्या र एक्लोपनमा छन्। सेवा लिन जाँदा अपमान, लाइन, कागजी झन्झट यो सम्मान होइन। हामी कहिलेकाहीँ वृद्धलाई सम्झिने तरिका गलत बनाउँछौँ। चाडपर्वमा एकचोटि भेट्ने, यसलाई सम्मान ठान्छौँ, तर सम्मानको पहिलो प्रमाण भनेको सेवा सजिलो बनाउनु हो। अस्पतालमा लाइनमा घन्टौँ बस्न नपरोस्, औषधि खोज्न यताउता दौडिन नपरोस्, भत्ता समयमै आओस् र कागज मिलेन भनेर नफर्काइयोस्। नेपालवाद वृद्धलाई बोझ होइन, मार्गदर्शक शक्ति मान्छ, किनकि ज्येष्ठ नागरिकको सम्मानले नै राष्ट्रको संस्कार बस्छ। अनि एक्लोपनको कुरा पनि महत्त्वपूर्ण छ। धेरै वृद्ध वृद्धाहरूलाई रोगभन्दा बढी दुखाउने कुरा एक्लोपन हो।
त्यसैले समुदायमा भेटघाट, मनोसामाजिक सहारा र स्थानीय तहका सहारा केन्द्र कार्यक्रम पनि राज्यको जिम्मेवारी हो। 5. फरक क्षमता भएका नागरिक। फरक क्षमता भएका नागरिक कमजोरी होइनन्, भिन्न क्षमताका नागरिक हुन्। समस्या व्यक्ति होइन, संरचना हो। बाटो, भवन, सेवा, सूचना पहुँचयोग्य भएन भने अधिकार कागजमै सीमित हुन्छ। एउटा कार्यालयमा ऱ्याम्प छैन भने त्यो कार्यालय सबैका लागि होइन। सूचना बुझिने गरी छैन भने त्यो सूचना सबैका लागि होइन। सेवा काउन्टरमै सहयोगी व्यवस्था छैन भने त्यो सेवा समान होइन। समावेशी समाज बिना समान अवसर सम्भव हुँदैन। समावेशिता कुनै अतिरिक्त कार्यक्रम पनि होइन। समावेशिता भनेको राज्य सञ्चालनको आधारभूत चरित्र हो। जुन दिन हामीले पहुँचलाई अनुग्रह बनायौँ, त्यही दिन समानताको आत्मा मर्छ। 6. हिंसा, बेचबिखन, दुर्व्यवहार। हिंसा र बेचबिखन समस्या घटना होइनन्, राष्ट्रको आत्मामा लागेको घाउ हो। कानुन छ तर कार्यान्वयन कमजोर भयो भने पीडित न्यायबाट टाढा हुन्छ। ढिलो न्यायले अपराधीलाई बल दिन्छ, पीडितलाई झन एक्लो बनाउँछ। नेपालवाद शून्य सहिष्णुता, द्रुत न्याय, पीडित केन्द्रित सुरक्षा चाहन्छ, किनकि अपराध सह्य भयो भने समाज असुरक्षित हुन्छ। यहाँ तीन कुरा निर्णायक हुन्छ। 1. उजुरी सजिलो होस् जहाँ पीडितले बोल्न सक्ने। 2. अनुसन्धान सक्षम होस् जुन प्रमाण आधारित होस्। 3. फैसला छिटो होस् जहाँ उचित समय सीमा होस्। यी तीनमध्ये एउटा मात्र कमजोर भयो भने पनि अपराध झन बलियो हुन्छ। 7. सामाजिक सुरक्षा र मानसिक स्वास्थ्य। अधिकार र मानवीयता। सामाजिक सुरक्षा उपहार होइन, नागरिकको अधिकार हो। त्यसैले मापदण्ड स्पष्ट, सूची सफा, वितरण पारदर्शी हुनुपर्छ। गलत ठाउँमा पुगेको सहायता सहयोग होइन, अन्याय हो। र सूचीमा पहुँचवाद घुस्यो भने राज्यप्रतिको भरोसा भाँचिन्छ। मानसिक स्वास्थ्य पनि लाज होइन, राष्ट्रिय चासो हो। हामीले धेरै पीडालाई मौन बनायौँ, तर मौनले समस्या घटाउँदैन, समस्या गहिरो मात्र बनाउँछ। विद्यालय, समुदाय, स्वास्थ्य सेवामा परामर्श र सहारा चाहिन्छ। नागरिकले म एक्लो छैन भन्ने अनुभूति पाएपछि मात्र समाज शान्त हुन्छ, उत्पादनशील हुन्छ। 8. डाटा, अनुगमन, जवाबदेहिता। समान अवसर बिना राष्ट्र महान हुँदैन। हामीले अब बाचा सुन्ने होइन, समयसीमा भएको योजना माग्ने हो, मापन हुने नतिजा माग्ने हो, असफल भए जिम्मेवारी माग्ने हो। अब भोट माग्न आउने उम्मेदवारलाई सभ्य तर स्पष्ट रूपमा सामाजिक विकास सम्बन्धी यी 11 निर्णायक प्रश्नहरू सोध्नुहोस्। नारा होइन समयसीमा, बाचा होइन नतिजा। 1. पहिलो एक वर्षमा सामाजिक विकासमा देखिने 3 ठोस नतिजा के के हुन्? समयसीमासहित कागजमा मात्र होइन, मान्छेको जीवनमा के बदलिन्छ? 2. कसलाई कुन सेवामा पहुँच छैन भनेर कति महिनाभित्र असमानता नक्सा बनाउनुहुन्छ अनि त्यो सार्वजनिक कहिले गर्नुहुन्छ? 3. वडामा एकै ठाउँबाट सेवा दिने मोडेल कहिले सुरु गर्नुहुन्छ? कुन कुन सेवा त्यहाँ उपलब्ध हुन्छ? नागरिकले दैलो दैलो कहिलेसम्म दौडिनुपर्छ? 4. नागरिकको उजुरी, गुनासो, दर्ता, ट्र्याक, समाधान गर्ने प्रणाली के हो तपाईँको? कति दिनभित्र समाधान माग दिन सक्नुहुन्छ? दर्ता भयो होइन, समाधान भयो चाहिन्छ। 5. भत्ता सेवामा हुने सिफारिसमा पहुँचवाद रोक्ने मापदण्ड के हो? अडिट कसले गर्छ? पार्टी होइन, नियम चल्छ कि चल्दैन? 6. महिला सुरक्षाका लागि पहिलो वर्षमै अनिवार्य बनाउने 3 व्यवस्था के के हुन्? उजुरी गरेपछि पीडित सुरक्षित हुन्छ कि हुँदैन? 7. महिलाको आर्थिक सहभागिता बढाउन एक वर्षमा तपाईँ के के गर्नुहुन्छ? सिप, काम, उद्यम, सम्पत्ति, अधिकार, आम्दानी र निर्णय सत्ता दुवैमा के सुधार हुन्छ? 8. बालश्रम, विद्यालय छाड्ने बाध्यता, कुपोषण घटाउन पहिलो वर्षको तपाईँको लक्ष्य के हो? कार्यक्रम कसरी निगरानी हुन्छ? लक्ष्य कति हो? कसले हेर्छ? 9. ज्येष्ठ नागरिकका लागि सेवा सजिलो बनाउने 3 काम के के हुन्? 10. फरक क्षमता भएका नागरिकका लागि पहिलो चरणमा कुन कार्यालय, विद्यालय सेवा पहुँचयोग्य बनाउनुहुन्छ? ऱ्याम्प, सूचना सेवा काउन्टर पहिलो 100 दिनमै कुन कुन ठाउँमा सुधारिन्छ? 11. समयसीमाभित्र सुधार देखिएन भने तपाईँले स्वीकार गर्ने जवाबदेहिता के हो? त्रैमासिक प्रतिवेदन, बजेट फेरबदल, जिम्मेवार नेतृत्व परिवर्तन कि फेरि पुरानै बहाना? हामी नारा सुन्दै थाकिसक्यौँ। अब म्याद चाहिन्छ, मापन चाहिन्छ र जवाबदेही चाहिन्छ। जो भोट माग्न आउँछ ऊ उत्तर दिन पनि तयार हुनुपर्छ। यदि समय सीमाभित्र सुधार देखिएन भने बजेट कहाँ बदलियो, कसलाई हटाइयो, कसले जिम्मा लिइयो, यही प्रश्न लोकतन्त्रको रक्षा हो। धन्यवाद।